नमस्ते सबै साथीहरूलाई। म आज एउटा सानो मेरो जिन्दगीको मेरो अधुरो प्रेम कहानीको एउटा गीतिकथा जान अन्जानमा भए पनि लेख्ने कोसिस गरेको छु। म त्यो गीतिकथा वाचन गर्न जाँदैछु। गीतिकथाको शीर्षक रहेको छ अधुरो मेरो प्रेम कहानी। गीतिकथा सुरु हुन्छ यसरी। माया, माया त्यो शब्द कसरी रचना गरियो होला, कसले रचना गरे होला? साह्रै प्यारो अनि मिठो शब्द जो मायामा सफल हुनेहरूका लागि, मायामा धोका नखाइकन सफल भएर बिहे गर्नेहरूका लागि साह्रै मिठो शब्द रहेको छ। जो मायामा सफल नहुने प्रेम जोडी हुन्छ उहाँहरूका लागि साह्रै घृणित शब्द पनि रहेको छ। माया गर्दा साह्रै मिठो लाग्ने यो शब्द आज मैले चाहेको प्रेम अथवा माया नपाउँदा साह्रै घृणित लाग्छ। माया यो शब्द संसारमा प्रेम गर्ने हरेक जोडी सफल भएका त हुँदैनन्, तर म प्रेम गर्ने चाहन्थे उनीसँग। डियर फुच्ची हो, म त्यो स्थानसम्म पुग्नै पाएन। डियर फुच्ची, तिम्रो नाम यो कथा मार्फत दुनियाँलाई सुनाएर तिम्रो बेइज्जती गर्न चाहन्न म माया, तर यति हो कि तिमी मेरो लागि प्राणभन्दा पनि प्यारो छौ माया। हो, आज म तिम्रो बीचमा मेरो मायाको कुरा भन्न खोज्दा तिमीले मलाई अस्वीकार गर्यौ। सधैँ म तिम्रो यादमा अनि तिमीलाई मात्र सम्झेर रुँदै बस्नुपर्ने भयो। डियर फुच्ची, तिमीलाई धेरै माया गर्थे अनि धेरै मन पराउँथे, तर एक दिन तिमीलाई मैले प्रेम प्रस्ताव राख्दा तिमीले मेरो प्रेम प्रस्तावलाई अस्वीकार गर्यौ। म हिजो पनि तिमीलाई चाहन्थे र आज पनि तिमीलाई नै चाहन्छु र भोलि पनि चाहनेछु, तर विडम्बनाको कुरा यो संसारमा आफूले चाहेको मायालाई नपाइँदो रहेछ।
जिन्दगीभर सुख मात्रै कहाँ हुन्छ र, जिन्दगीभर हाँस्दै जिउने मान्छे कुन छ र? जिन्दगीभर सुख मात्रै कहाँ हुन्छ र, जिन्दगीभर हाँस्दै जिउने मान्छे कुन छ र? हर मान्छेले दिन र रात दुवै, हर मान्छेले हार र जित दुवै, मात्रै कहाँ हुन्छ र? कुनै सपना पुरा हुन्छ, कुनै सपना हुन्न। कुनै सपना पुरा हुन्छ, कुनै सपना हुन्न। मनको इच्छा मनमै मर्दा कसको मन पुरुन्न, कसको मन पुरुन्न। जिन्दगीभर मिलन मात्रै कहाँ हुन्छ र? जिन्दगीभर माया पाउने मान्छे कुन छ र? जिन्दगीभर मिलन मात्रै कहाँ हुन्छ र? जिन्दगीभर माया पाउने मान्छे कुन छ र? हर मान्छेले दिन र रात दुवै, हर मान्छेले हार र जित दुवै भोग्नै पर्दो रहेछ, भोग्नै पर्दो रहेछ। जिन्दगीभर सुख मात्रै कहाँ हुन्छ र? जतिसुकै सुन्दर होस् फुल एक दिन ओइली झर्छ। जतिसुकै सुन्दर होस् फुल एक दिन ओइली झर्छ। आफूसँग जे छ त्यहीमा मन बुझाउनु पर्छ, मन बुझाउनु पर्छ। जिन्दगीभर खुसी मात्रै कहाँ हुन्छ र? जिन्दगीभर नरोई जिउने मान्छे कुन छ र? जिन्दगीभर खुसी मात्रै कहाँ हुन्छ र? जिन्दगीभर नरोई जिउने मान्छे कुन छ र? हर मान्छेले दिन र रात दुवै, हर मान्छेले हार र जित दुवै भोग्नै पर्दो रहेछ, भोग्नै पर्दो रहेछ। जिन्दगीभर सुख मात्रै कहाँ हुन्छ र?
डियर फुच्ची, यो गीतले भने जस्तै जिन्दगीमा हार र जित भोग्नै पर्दो रहेछ, खुसी मात्र को नै हुन्छ र? सायदै गीतले भने जस्तै म आज धेरै दुखी छु, बस त्यसको कारण हो तिमीलाई नपाउनु। आज मेरो जिन्दगी तिम्रो बारेमा सोच्दै अनि तिमीलाई पाउँछु कि भन्ने आश गर्दै बितिरहेको छ। तिमीलाई नपाए पनि उसको ठाउँमा अरू त आउला, तर उनको याद मेरो दिल अनि दिमागबाट म यो संसारबाट बिदा नहुन्जेल जाने छैन डियर फुच्ची। जुन माया भन्ने शब्दमा यो संसारका हर प्रेमीहरू रमाएका छन्, म त्यही माया भन्ने शब्दबाट आज टाढा हुन मन लागिरहेको छ। कारण यो रहेको छ कि तिमीलाई नपाउँदा सायद तिमीले मलाई नअपनाउनुको कारण यो पनि हुन सक्छ। म एउटा साधारण परिवारको मान्छे, गरिब परिवारको मान्छे, जो कि दुई छाक टार्नको लागि पनि साँझ बिहान धेरै मेहनत गर्नुपर्छ मलाई। आज मलाई जिन्दगी के हो, माया के हो, धोका के हो महसुस भइरहेको छ डियर फुच्ची, महसुस भइरहेको छ। किनकि माया अनि धोकामा परेकाले होला सायद। तिम्रो माया पाउनको लागि म धेरै तडपिएको छु डियर फुच्ची, तर म जति नै तडपे पनि, जति नै रोए पनि सायद तिम्रो माया पाउँदैन होला। त्यसैले यो जीवन के हो जिएर हेर्नुपर्छ डियर फुच्ची, जिएर हेर्नुपर्छ।
जीवन के हो बल्ल यति जिएपछि थाहा भयो। जीवन के हो बल्ल यति जिएपछि थाहा भयो। जिउँदा जिउँदै अलि धेरै जिएपछि थाहा भयो। जिउँदा जिउँदै
जीवन के हो बल्ल यति जिएपछि थाहा भयो, जिउँदा जिउँदै अलि धेरै थिएपछि थाहा भयो। हो त्यस्तै माया के हो मलाई तिमीले नअपनाउँदा माया के हो मैले महसुस गरिसकेको छु। हो यो गानाले मेरो जीवनलाई मेल खाइगएको छ। अझै पनि म यो चाहन्छु कि तिमी मेरो प्रेमलाई स्वीकार नगरे पनि आँखाको अगाडि बसेर सधैँ प्रेम नगरी बसेको भए हुन्थ्यो जस्तो लाग्छ आज मलाई। डियर।